जेनजीको नेतृत्व कसले गरिरहेछ तपाईँहरूलाई थाहा छ? कर्णालीमा सुर्खेतमा वीरेन्द्रनगरमा आन्दोलन भयो, के सुदन गुरुङले मात्र गएर आन्दोलन गरिरहेको थियो? कर्णालीको युवाहरू खै
कर्णालीबाट सुप्रिया राज्यलक्ष्मी साई छ र हो।
सुप्रिया राज्यलक्ष्मी को भनेर चिन्नु भएको छ तपाईँहरूले?
को
ऊ चाहिँ नेपाल ल क्याम्पसको सिनियर स्टुडेन्ट हो, उसलाई म मान्छु। नेपालको भूकम्प आउँदाखेरि ऊ भएर ऊ चाहिँ एनजिओ र आइएनजीकै उसले गरेर मतियार भएरै उसले चाहिँ गरिरहेछ के। तपाईँहरू पहिले बुझ्नुहोस् न, सुदन गुरुङको हो, जेनजीको आन्दोलनमा उसले पानी बाँडेर हिँडेको मान्छे होइन, अहिले उसले नै जेनजीको नेतृत्व गर्दै हिँडिरहेछ। आज देख्नुभयो शीतल निवासमा उसकै कमान्डरमा मिराज ढुङ्गानाहरू, प्रवेश दाहालहरू आएर के गर्छन्, तिनीहरूले के गर्छन्? ऊ चाहिँ लिडर चाहिँ उसलाई चलाएकै आइएनजिओ र एनजिओले छ, सुदन गुरुङले नै नेतृत्व लगिरहेछ, प्रवेश दाहाल र मिराज ढुङ्गाना आएर काम छ छैन। मेरो नाम चाहिँ कैलाश खत्री, म सुर्खेत सिमता गाउँपालिकादेखि। म चाहिँ जेनजी नै हो, म एउटा कानुनको विद्यार्थी पनि हो। त्यो कारणले गर्दा म आफू पहिला नेपाली नागरिक हुन चाहन्छु, म बन्न चाहन्छु। म पहिला देशको सक्षम नागरिक चाहिँ आफू पहिले हुनुपर्छ र अरूलाई पनि म उत्साहित, अरूलाई पनि म नेपाली नागरिक हुनलाई म केही कुराहरू भन्न चाहन्छु उनीहरूलाई पनि। यसको कसले नेपालको नेतृत्व कसले गरिरहेको छ, जेनजीको नेतृत्व कसले गरिरहेको छ तपाईँहरूलाई थाहा छ? कर्णालीमा सुर्खेतमा वीरेन्द्रनगरमा आन्दोलन भयो, के सुदन गुरुङले मात्र गएर आन्दोलन गरिरहेको थियो? कर्णालीको युवाहरू खै
कर्णालीबाट सुप्रिया राज्यलक्ष्मी साई छ र हो।
सुप्रिया राज्यलक्ष्मी को भनेर चिन्नु भएको छ तपाईँहरूले?
को
ऊ चाहिँ नेपाल ल क्याम्पसको सिनियर स्टुडेन्ट हो, उसलाई म मान्छु। नेपालको भूकम्प आउँदाखेरि ऊ भएर ऊ चाहिँ एनजिओ र आइएनजीकै उसले गरेर मतियार भएरै उसले चाहिँ गरिरहेछ के। तपाईँहरू पहिले बुझ्नुहोस् न, सुदन गुरुङको हो, जेनजीको आन्दोलनमा उसले पानी बाँडेर हिँडेको मान्छे होइन, अहिले उसले नै जेनजीको नेतृत्व गर्दै हिँडिरहेछ। आज देख्नुभयो शीतल निवासमा उसकै कमान्डरमा मिराज ढुङ्गानाहरू, प्रवेश दाहालहरू आएर के गर्छन्, तिनीहरूले के गर्छन्? ऊ चाहिँ लिडर चाहिँ उसलाई चलाएकै आइएनजिओ र एनजिओले छ, सुदन गुरुङले नै नेतृत्व लगिरहेछ, प्रवेश दाहाल र मिराज ढुङ्गाना आएर काम छ छैन। त्यो भएर असल जेनजीहरू को हो भनेर पहिले चिन्नुहोस्। सुदन गुरुङ र सुप्रिया राज्यलक्ष्मी र सुदन गुरुङ हो, त्यस्ता एनजिओबाट आउने व्यक्तित्वहरूलाई ननिकालेसम्म जेनजीहरूले, यो घाइतेहरूले यो कुनै पनि न्याय पाउँदैनन्, यो लेखेर राख्दा हुन्छ होइन।
असल जेनजी चाहिँ को? होइन, सुप्रियाले त म जेनजी हो, जेनजीको नेतृत्व गरिरहेको छु भने
सुप्रिया राज्यलक्ष्मी जेनजी हो, ऊ लको स्टुडेन्ट, सिनियर स्टुडेन्ट पनि हो, मैले मान्छु। उसले चाहिँ जाजरकोटमा सहयोग गरिरहेछ नि, उसले एनजिओ आइएनजिओको कारणले गर्दा होइन। नेपाल बिग्रिएको कसले हो? आइएनजिओ एनजिओले गर्दा होइन। किन उसले त्यसले नेपालमा बिग्रेको कारणले गर्दा एनजिओ र आइएनजिओले हो। अनि ऊ चाहिँ अहिले सुदन गुरुङलाई बारबारा फाउन्डेसनहरूले त्यसले त गरेर यहाँ पठाइरहेछ। उसले अहिले नेपालको अहिले भर्खरै के शीतल निवासमा अहिले जेनजीको हामीले सबै मिडियाकर्मीहरू सबै वेटिङमा बसिरहेको थियो, उसले किन भागिरह्यो त? किन भाग्यो? के छ यहाँ देशमा के भइरहेछ भन्ने कुरा त्यो चाहिँ इन्टरभ्यू नदिएरै के भइरहेछ, बैठकमा के भयो, त्यो राष्ट्रपति भवनमा बैठक के भयो भनेर हामीले सुन्न पाउँदैन।
सुदन गुरुङ भएको देख्नुभयो तपाईँले?
जेनजीहरूले, अरू जेनजीहरूले नसुन्ने, तिनीहरूको मात्र नेतृत्वबाट हुनुपर्ने। म कुनै पनि जेनजीको विरोधमा उभिएको छैन कि किन भएन। जबसम्म सुदन गुरुङ जस्तो सुप्रिया राज्यलक्ष्मी यो एनजिओ आइएनजिओबाट चल्ने मान्छेहरू छ, यिनीहरूलाई नहटाउन्जेसम्म जेनजीहरूले न्याय पनि पाउँदैन। अनि म यति नै भन्न चाहन्छु पहिलो कुरामा।
उनी त सुर्खेतकै होइन, सुप्रिया पनि जाजरकोट एउटै प्रदेशको हो।
हजुर हो, सुप्रिया एउटा कानुनको विद्यार्थी पनि हो।
कसरी चिन्छ सुप्रिया को?
ऊ एकदम एनजिओ र आइएनजीले उसले चलाइरहेको, उसलाई चाहिँ उसको क्षमता छ, क्षमता नभएको भन्दिनँ।
उसको क्षमता छैन।
उसलाई चाहिँ के भनिरह एनजिओ र आइएनजीले लग यो मेरो पैसा लग, अनि लगेर चाहिँ गरिबहरूलाई, निमुखाहरूलाई, सर्वहाराहरूलाई चाहिँ बाँड भनेर उसलाई चाहिँ उसको बिचौलियामा चाहिँ मतियार भएर काम गरिरहेको व्यक्ति हो कि। पहिले कुरामा योलाई चिन्नुहोस् कि को भनेर कुरा। कर्णालीको सब हरेक युवालाई सुप्रिया पनि सुदन पनि, सुदन पनि पहिले भूकम्पमा जाजरकोट गएको होइन, ब्ल्याङ्केटहरू के के लगेर सबै डसनाहरू लगेर गएको, कसले दियो सुप्रियालाई, कसले दियो?
सुप्रिया
पहिले यो बुझ्नु। सुप्रियाको त्यो जाजरकोटमा सहयोग गर्यो, त्यसले आफ्नो व्यक्तिगत रूपमा गर्यो, ल एक ठाउँमा त्यसले त्यो कहाँबाट लग्यो भन्ने यो एनजिओ र आइएनजीले दिएर लगेको होइन।
सबैले मानेका छन् त सुदनलाई, सुप्रियालाई कर्णाली पनि मानिसके।
नेपाल मानेको छ, मैले पनि मान्छु, मैले मानेको छु सुप्रियालाई, मैले पनि मानिरहेको छु। ऊ चाहिँ मेरो सिनियर एउटा दिदी पनि हो। उसलाई चाहिँ यस्ता एकदम यस्ता व्यक्तित्वहरूलाई एकदम जेनजीको नेतृत्वबाट बाहिर टाढा हटाउनुपर्छ भनेर म भन्न चाहन्छु। सुदन गुरुङले जुन पानी बाँड्ने न्यु बहानामा गएर बानेश्वरमा गरे नि, अहिले देख्नुभयो नि के भइरहेछ अहिले। सुदन सबैभन्दा यहाँ नेतृत्व सुदन गुरुङले गर्दा बिग्रिएको छ भनेर म भन्न चाहन्छु सिधै। किन सुदन गुरुङले किन लगेन नेतृत्व गर्न, किन अहिले कस्तो भइरहेछ तपाईँहरूलाई थाहा छ देशमा? अहिले जो अहिले एनजिओ र आइएनजीको अहिले गोटीहरूले अहिले नेपालको अहिले मन्त्रीहरू बनाउने काम भइरहेको छ के म भन्न चाहन्छु। अहिले नेपालको अहिले बनाएको तिनीहरूले होइन, एनजिओ र आइएनजीकै उसले बनाइरहेको छ क्या अहिले मन्त्रीहरू सबै बनाइरहेको छ। त्यो भएर नेपालका म आह्वान गर्न चाहन्छु सबै कानुनविदहरू र प्रोफेसरहरू डाक्टरहरू आएर एक अगाडि आएर बोलिदिनुहोस् बुलन्द रूपमा। के अरे बानेश्वरमा भएको गोलीकाण्ड जुन थियो नि, त्यो गोलीकाण्डमा नेपालको डाक्टरहरू किन बोलेन? किन बोलेन नेपालको डाक्टरहरू?
बोल्यो त,
कहाँ बोल्यो नेपालको डाक्टरहरू? किन बोलेन? यता कुन साइडबाट गोली उभिरहेको छ भनेर त्यसको राम्रोसँग त्यसको डाटाहरू किन आएर बोलेन? किन यो कुन कताबाट लागेको गोली हो भन्ने कुरै प्रश्न नै छैन। किन नेपालको डाक्टरहरू यस्तो मौन छ? कानुनविदहरू किन छ? प्रोफेसरहरू किन? अब म चाहिँ भन्न चाहन्छु, यदि नेपाललाई माया गर्नुहुन्छ, यति गर्नुहुन्छ भनेपछि आएर बोलिदिनुहोस्। अब हामी पनि आफ्नो आफ्नो क्षेत्रबाट उ गर्न चाहन्छु। तर यदि सुप्रिया राज्यलक्ष्मी यदि जेनजीको नेतृत्व गर्नुहुन्छ भने एनजिओ र आइएनजीको मतियार बन्न छोड्नु भनेर म यति नै भन्न चाहन्छु। धन्यवाद।
अरू के गर्नुपर्छ? सुप्रियाले चाहिँ के गर्नु?
सुप्रिया राज्यलक्ष्मीले ऊ चाहिँ नेपाल लमा पढिरहेको एउटा स्टुडेन्ट हो, एनजिओ र आइएनजीको मतियार बन्न छोड्नुहोस् पहिले कुरा, अनि बल्ल कर्णालीको नेतृत्व गर्नु भनेर म खुल्ला च्यालेन्ज गर्छु। मलाई प्रत्यक्ष रूपमा भेटेर पनि भन्न चाहनुहुन्छ, तपाईँले जुन कर्णालीमा विपदमा सहयोग गरिराख्नु भएको छ नि, टोटल्ली सबै यो पुरै एनजिओ र आइएनजीको सहयोगबाट नै तपाईँले सहयोग गर्नुभएको, आफूले गरेको भन्ने जस्तो लागिरहेछ ल। यो तपाईँहरू भरममा हुनुहुन्छ जाजरकोटका जनताहरू
सुप्रियाले सहयोग पनि गरिरहेको छ, समाजसेवा पनि गरिरहेको छ।
गरिरहेछ। त्यो गर्न लगाउने भनेको एनजिओ र आइएनजिओ छ डाइरेक्टली भन्दा पर्दा। त्यो भएर त्यो छोड्नुहोस्, जेनजीको नेतृत्व गर्नुहोस्। हामी कर्णालीहरू, हामी कुनै पनि पक्ष विपक्षमा छैनौँ। हामी तपाईँको एनजिओ र आइएनजीको त्यो मतियार बन्न, बिचौलिया बन्न चाहिँ छोड्नु भनेर म अनुरोध गर्न चाहन्छु।
भनेपछि एनजीको नेतृत्व गर्ने भए चाहिँ एनजिओ नत्र के गर्नुहुन्छ?
सुद के अरे नत्र त जेनजीबाट हट्दा नै राम्रो देखिन्छ।
नत्र के गर्नुहुन्छ?
त्यस्तो जेनजीमा बाहिर देशको मतियार बनेर हतियारमा हटेन भने हट्नु पर्यो।
यदि आफै हटेन भने के गर्नुहुन्छ?
किन नेपालमा किन चाहिँ यस्तो अस्थिरता ल्याउने, किन चाहिँ जेनजीहरूले उ गर्ने? जेनजीहरूको असल जेनजीहरूलाई नेतृत्व गर्न दिनु न, किन चाहिँ एनजिओ र आइएनजीको मतियार बनेर आउनुहुन्छ भनेर म चाहिँ खुल्ला चाहिँ सुप्रिया राज्यलक्ष्मीलाई भन्न चाहन्छु। यति नै हो, धन्यवाद।